कुनै एक महिलालाई मृत्युदण्डको सजाय सुनाउँदाखेरि त्यस देशको सरकारले त्यस देशका जनताहरू यति धेरै खुसी भइदिइरहेका छन् कि उसको मृत्युमा दुःख हुनुभन्दा उसको मृत्युको खुसी मनाइरहेका छन् बङ्गलादेशका जनताहरू। बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनालाई अहिले सरकारले मानवहरूलाई मारेको मानव अपराधमा उनलाई मृत्युदण्डको सजाय सुनाइसकेको छ भने उसलाई केही दिनमा नै, केही समयमा नै फाँसी लगाइनेछ। यो खबर सुन्दा म एउटा नेपालको व्यक्तिलाई दुःख लागेको छ, तर त्यस देशका मानिसहरू कति खुसी भएका के, नाचिरहेका छन्, गाइराखेका छन् के, हैन। बङ्गलादेशमा विगतमा के भएको थियो, कस्तो खालको आन्दोलन भएको थियो, शेख हसिनाको सरकार कसरी ढल्यो भन्ने कुरा त सम्पूर्णलाई जानकारी नै छ। त्यताको कुरा छोडिदिउँ। अब त्यस्तै कुरा गर्ने हो भने त हाम्रो देश नेपालमा पनि त केही समय अगाडि जेनजी आन्दोलन भयो, त्यहाँ पनि त हाम्रो केपी बाको सरकारले ती कलिला नाबालिका विद्यार्थीहरूलाई गोली हानी हानी छातीमा टाउकोमा ताकी ताकी गोली हानेर मारेका छन्। तर हाम्रो देशमा त अहिले उनीहरू नै ठुल्ठुलो कुरो गरिरहेका छन्, होइन, मै हो कसैले सक्दैन भन्ने खालको तरिकाले पुरै टाउको उठाएर अझै पुरै अझै मार्ने जस्तो तरिकाले उनीहरू धम्की दिँदै हिँडिराखेका छन्। हाम्रो देशमा छैन त। तर बङ्गलादेशको चाहिँ म स्यालुट गर्छु कि जे भए पनि, होइन, ढिलै भए पनि दोषीलाई कारवाही भयो। उसले आफै नमारे तापनि उसको सरकार थियो, उसको सरकार हुँदाखेरि उसले कन्ट्रोल गर्नु सक्थ्यो नि त। ती जनताहरूले के मागेका छन्, उनीहरूलाई के दिँदा चाहिँ यिनीहरूको यो भिड, उनीहरूको यो आक्रोश शान्त हुन्छ भन्ने कुरो त त्यो बेलाको सरकार प्रमुखलाई थाहा थियो नि त। तर चुप्प लागे, ती मरे, ती मान्छेहरू मरेको हेरेर बसे भनेपछि ऊ त दोषी भयो नि त। बङ्गलादेशको सरकार एकदमै ग्रेट। अब हाम्रो माताजीले सक्नु भएन, हाम्रो सुशीला कार्कीले सकिराख्नु भएको छैन, होइन। यहाँ हाम्रो देशमा पनि फाँसी नै दिनुपर्छ भन्दिनँ, तर उनीहरूलाई सजाय एउटा, होइन, एउटा इन्क्वायरी पनि बसाइएको छैन कि, होइन। त्यो जेलमा लाने त परको कुरा, फाँसी त सोध्दै नसोचौँ है। मेरो देश कहिले पाउँछ ती हत्याराले सजाय? ती बलात्कारीहरूले त, बलात्कारीलाई पनि फाँसी दिनुपर्ने के, तर हाम्रो देशमा हुँदैन, होइन। हाम्रो देशमा त यहीँ छेउमा आएर ल्याम्मै छुपी छोपेर मारिदियो भने पनि हेरेको हेरे उसलाई 10-15 दिनमा के के धरोटी बुझाएर छोडिन्छ। र फस्छन् कस्ता, हाम्रा धुर्मुस जस्ता, हाम्रा रवि लामिछाने जस्ता। जय देश।